मुलुकको राजधानी एकमात्र महानगरपालिकाको अवस्था अहिले दयनीय छ। यहाँको वायु प्रदूषण उच्च हुँदै गएको छ। मानव स्वास्थ्यलाई निकै हानि गर्ने गरी वायुमण्डलमा धुलो फैलिएको छ। यसको कारण केही समय यतादेखिको निर्माण कार्य हो। राजधानी उपत्यकावासीका लागि चिल्लो सडकमा सलल वाहन हाँकेर कार्यालय वा आफ्नो व्यवसायमा सवार हुने आकांक्षा कहिले पूरा हुने हो पत्तो छैन। त्यस्तै महँगोमा जारको पानी किनेर पिउनु पर्ने अनि नुहाई धुवाईका लागि ट्याङ्करको पानी किन्नुपर्ने बाध्यता कहिले हट्ने हो पत्तो छैन। उपत्यकावासी अहिले यिनै कुरा पूरा हुने आशमा धुलो खाएर जीवन बिताइरहेका छन्। केही समय यता सडक फराकिला र चिल्ला बनाउने अनि उपत्यकामा मेलम्चीको पानी वितरण गर्न खन्न थालिएका सडकहरूको दुर्दशाले भने उपत्यकावासी हैरान छन्। आधा दशक यता काठमाडौँ उपत्यकामा सडक विस्तारको काम सुरु भएको छ। कतिपय स्थानमा सडक बनिसके, तर अहिले उपत्यकामा मेलम्चीको खानेपानी ल्याउन भन्दै खन्न थालिएपछि राजधानी उपत्यका धुलोमाण्डौ बन्न पुगेको छ। सहरका मुख्य सडक होस् वा गल्ली, पक्की होस् वा कच्ची, धमाधम खनिँदैछन् अनि झारा टार्ने शैलीमा पुरेर त्यत्तिकै छाड्ने गरिएको छ। मेलम्चीको पानी खाने आशमा रहेका उपत्यकावासी यति बेला धुलो खाँदै त्यही आशमा बसिरहेका छन्। मन्दिरै मन्दिरको सहर काठमाडौँ यति बेला धुलै धुलोको सहरको रूपमा परिणत भएको छ। बिहान हिँडेको मान्छे फर्कदा बन्द हुन्छ, अझ हात्ती छिर्ने खाडल पारिएको हुन्छ। कतिपय गाडी र मोटरसाइकल ती खाल्टामा छिरिसकेका छन्। विकासको नाममा अहिले उपत्यकावासीले आफ्नो स्वास्थ्यको विनाश भोगिरहेका छन्। खनेको खाल्टो कैयौं दिनसम्म नपुर्ने, भत्काइएको संरचना नबनाइदिने गर्दा सडकमा गरिएका पिचको साटो अहिले धुलो बाटो भएको छ। न अनुगमन छ, न दुरुस्त बनाउनु पर्ने प्रभावकारी निर्देशन छ। हुन त काठमाडौँको सडक विस्तारको काम समयमै सम्पन्न गर्न र मेलम्चीको खानेपानीको पाइप बिछ्याउने कार्य पनि निर्धारित समयमै सक्न पटक पटक निर्देशन भएका छन्। समयमा काम नगर्ने ठेकेदारलाई कारबाही गर्न पनि संसदको समितिहरूले निर्देशन दिएको छ, तर यसको पालना कसले गर्ने? यस्तै भएर आयोजना सम्पन्न नहुने मात्र होइन, समयमा विकास बजेट नै खर्च हुन नसक्ने र आर्थिक वर्षको अन्त्यमा वर्षाको भेलसरी पैसा बगाउने गरिन्छ। मुलुकको आर्थिक विकासका लागि महत्त्वपूर्ण मानिने भौतिक पूर्वाधारको विकासमा देखिएको यस्तो लापरवाही र जनस्वास्थ्यमाथिको चरम उपेक्षाले काठमाडौँमा कुनै पनि बेला महामारी फैलिने चिन्ता जागृत भएको छ।